ठुलो त बुझ्ने भइसक्यो, सानो त अब मम्मी मऱ्यो, बाबा पनि गयो, अब भन्नुहुन्छ नि, अब हामी बाबा भेट्ने जाने भनिरहेछ, अब कहाँ भेट्न लानु, त्यो सानो नानीहरूले बुझ्दैन, अब मम्मी कहिले आउँछ भन्नुहुन्छ।
सानो नानीले चाहिँ
अनि झ्याङमा बाबाले देख्नुभयो मम्मीलाई बत्तीको उज्यालोले। अनि बत्तीको उज्यालोले देखेपछि अनि मम्मीलाई माथि रोडमा निकाल्नुभयो। अनि रोडबाट निकालेर त कपाल यति रोडमा थियो, लेबुनटुक पनि त्यही थियो मम्मीको। अनि मम्मीलाई रोडबाट घिसार्दै घिसार्दै उतानिर लग्नुभयो। अनि त्यहाँनिर लगेर हातले लाताले हान्नुभयो। अनि मैले ढुङ्गाले चुच्चो ढुङ्गाले हानेको चाहिँ देखेन। मैले बाबाले मम्मीलाई पिटेको म सहन नसकेर म तलतिर भागेँ। अनि बहिनीहरू मासतिर गएको थियो, बहिनीहरूले देखाएको थियो। अनि मारेर अनि तलतिर गुल्टाइदिनु भयो। अनि मम्मी पछि अनि म जाँदाखेरि मम्मी मम्मी भनेर बोलाएको, मम्मी नै बोल्नु भएन। अनि म आएर बाबाले हिँड तिमीहरू पनि गएर सुत भन्नुभयो। अनि हामी पनि गएर सुतेँ। अनि
एकैछिन रोकेँ है। साँझ पखै बाबाले पिटिसकेपछि तपाईँले मम्मीलाई बोलाउनु भयो, बोल्नु भएको थिएन। यसको मतलब साँझ पखै मृत्यु भइसकेको थियो होला?
हात खुट्टाहरू सबै निलो भइसकेको थियो।
साँझ पखै राति नै।
राति नै? हजुर।
पछि बाबाले के भन्नुभयो घरमा आएर?
बाबाले पछि फेरि मैले मर्नु सक्नुभयो मम्मी भन्यो। अनि मम्मी बाबा त्यहाँ जानुभयो, मम्मी जहाँ गुल्टाइदिएको थियो त्यहीँ जानुभयो। अनि ए पुष्पा पुष्पा भनेर बोलाउनु भयो, तर बोलेन मम्मी।
भने अब त्यो बाउआमा हुँदाखेरि न पढाइमा ध्यान दिने, न खानेकुरा, न सरसफाइमा केहीमा पनि नहेर्ने थियो कि उनीहरू, त्यो बिजोक नै थियो, बिजोकै थियो बच्चाहरूको।
बिजोकै थियो। दर्शकवृन्द, जो खोटाङ जिल्ला पौवा पोखरी वडा नम्बर 3 का नवीन राईले आफ्नी श्रीमती हत्या गरेको आरोपमा यति बेला पक्राउ परेका छन् र तपाईँले भिडियो पनि देखिसक्नु भएको छ हाम्रै च्यानलमा। त्यही फलोअप लिनका लागि यति बेला हामीसँग जो मृतक हुनुहुन्छ उहाँकै छिमेकी हुनुहुन्छ, उहाँहरूको यहाँ घरमा वातावरण कस्तो थियो, घरमा झगडा के कस्तो हुन्थ्यो र किन भयो होला भन्नका लागि यति बेला उहाँलाई निम्ताएका छौँ। सर्वप्रथम दिदी स्वागत छ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्ते, मेरो अनिसा श्रेष्ठ।
निशा श्रेष्ठ है।
हजुर
हजुरको नजिकै एकजना नवीन राईले आफ्नो श्रीमतीको हत्या गर्नुभयो, के कसरी थाहा पाउनुभयो घटना?
हजुर। घटना अब हामीलाई त्यो बेलुकै भइसकेपछि हामीलाई केही पनि थाहा भएन, अब हल्ला सल्ला केही थिएन। अनि सधैँ नै त्यही जारस खाएर हिँड्ने, अनि अलिअलि पैसा भएपछि बाहिर बाहिर हिँड्ने, घरमा नआउने त्यस्तो चाहिँ गर्थ्यो। अनि पछि भोलि पो अब छोरीहरूले यस्तो यस्तो मम्मी त बाबाले मार्यो भन्ने मात्रै थाहा भयो। हामी झगडा गऱ्यौँ नि, त्यो दिदी अब यताउता कराउने गुहार सुहार मान्ने थिएन कि, जति कुटे जति पिटे पनि चुप लगाएर बस्ने थियो, त्यही भएर थाहा हुँदैन थियो।
कुटपिट चाहिँ जहिले पनि हुन्थ्यो, पहिलेदेखि नै हुन्थ्यो,
अब जहिले खाएर हिँड्ने, हामीले कति सम्झ्यो दिदी ए छोराछोरी यस्तो छ, बच्चा सानो सानो छ, तपाईँ किन खाएर हिँड्नु, जहिले पनि अलिक बच्चा राम्ररी पढाउनु, घरमा बरु राम्रो काम गर्नु भन्थ्यो, मान्दा हुनुहुन्थ्यो, मान्नुहुन्न थियो।
कहिले पनि मान्नुहुन्न थियो है।
आफ्नै तालले हिँड्ने, अनि पैसा अलिअलि भएपछि खाने, होटलतिर जाने, रक्सी खाने, त्यही हो।
खास त्यही दिन घटना चाहिँ कसरी भयो अरे, के कसरी थाहा पाउनुभयो? साँझको माहौल के कस्तो थियो?
घटना साँझ केही पनि थाहा भएन हामीलाई, मात्र त्यही भोलिपल्ट लास सबैले देख्यो, माथिबाट ल्यायो छोरीहरूले भनेपछि मात्रै, अनि सबै जम्मा गाउँलेहरूले पनि भन्यो, अनि त्यही भएर मात्रै हो।
लास चाहिँ कति बेला देख्नुभयो
लास त त्यही यता बाटो हिँड्ने मान्छेहरूले पो अनि यस्तो यस्तो भएछ दिदी को मर्यो भने, अनि खै थाहा भएन त, अब त्यही छिम नजिकै केही थाहा छैन हामीलाई, अब बिहान मात्रै अरूले भनेर मात्रै थाहा भयो हामीलाई।
है? कस्तो अवस्थामा थियो लास चाहिँ तपाईँले देख्ने बेलामा?
मैले देखेन, हेरेन, म डराउँछु त्यही भएर मैले हेरेन।
सुने अनुसार चाहिँ कस्तो थियो?
सुने अनुसार चाहिँ अब पुरै फेसहरू केही छैन, निलो अनि पुरै सुन्निएको छ, त्यही मात्रै थाहा भयो।
पिटेको गरेको थियो गरे त्यस्तो दागहरू केही थियो, पिटेको जस्तो केही बुझ्नु भयो?
दागभन्दा अब आँखा साखाहरू पुरै निलो थियो, टाउको साउको फुटेको थियो भन्ने मात्रै थाहा भयो, मैले हेरेन त्यो चाहिँ।
हेर्नु भएन।
हजुर।
अहिले उहाँ पुष्पाजीको लास चाहिँ पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको छ भन्ने कुराहरू आएको छ होइन?
मेन छोरीले नै त्यसरी बयान दिएपछि अब हत्या नै होला, भोलि थाहा हुन्छ त्यो।
हत्या नै होला।
हजुर।
पहिले चाहिँ श्रीमानले जो नवीन राईले आफ्नी श्रीमती पुष्पा राईलाई पहिले पनि पिट्ने त्यस्तो नराम्रै तरिकाले कहीँ लगेर फालिदिने त्यस्तो गर्ने हुन्थ्यो नि त।
फालेको त्यस्तो त्यो एक दुईचोटि चाहिँ त्यहीँ घरमै पनि देख्यौँ हामीले, हामी छुट्यायो, कति गाली पनि गरेँ, ए दाइ त्यसरी कुट्नुहुन्न, मऱ्यो भने के हुन्छ यदि तपाईँहरूले भन्यो भने, त्यो दाइ रिस उठेपछि फेरि नछुनेको एकदम मार्ने गरेर नै कुट्ने। अनि दिदीलाई पनि कति सम्झाएँ, अब नसम्झिने के, एकचोटि भनेपछि नहुने, उनीहरू आफ्नो
त्यो दाईको स्वभाव चाहिँ कस्तो थियो खास? अब दाईले पनि रक्सी खानुहुन्थ्यो अरे खान त होइन?
रक्सी खानुहुन्थ्यो त सोझो हेर्दा सोझो टाइपको थियो, अब अरू गाउँलेसँग त त्यस्तो थिएन। अब आफ्नै घरमा श्रीमतीसँग चाहिँ, श्रीमती पनि त्यस्तै खाने भएर होला, अब एकचोटि भनेपछि नलाग्ने।
कहिलेकाहीँ अब श्रीमतीले तपाईँहरूसँग त अब तपाईँ आफै नारी, उहाँ पनि नारी होइन, केही कुराहरू सेयरिङ पनि हुन्थ्यो होला, किन खानुहुन्छ के गर्नुहुन्छ भनेर के भन्नुहुन्थ्यो?
अब भन्थ्यो हामीले किन तपाईँ यस्तो किन खाएर हिँड्नुहुन्छ भने केही भन्नुहुँदैन थियो। अब जति भन्दा अब खाँदिनँ भन्थ्यो, फेरि पैसा भएपछि खाइहाल्ने,
बिहानैदेखि खानुहुन्थ्यो कि साँझसम्म?
पैसा भएपछि बिहान दिउँसो बेलुका जहिले नि उसको खाने बिहान खाने, पैसा चाहिँ हुनुपर्छ नि खाने, घर नआउने, त्यही हो।
बिहानैदेखि बेलुकासम्म?
बच्चाहरूको बिजोग कतिचोटि हामीले खानिदियो, कतिचोटि हामीले राख्यो, घरमा खानेकुरा केही हुँदैन थियो, त्यही हो।
श्रीमानले चाहिँ खास यसरी हत्या नै गर्नुको कारण चाहिँ त्यो रक्सी खाएर श्रीमतीले भन्या नमान्नु, श्रीमानको पैसा कमाएको पैसा चोर दिनु जस्तो लाग्छ कि अरू के जस्तो लाग्छ तपाईँलाई?
त्यस्तै लाग्छ। अब जहिले नि अलिअलि त्यो श्रीमान पनि खाएपछि थाहा नहुने, अनि अलिअलि गोजीमा पैसाहरू छ भने निकालेर लगेर बुढीले त्यसरी चलाउने रहेछ, खाने रहेछ, त्यसकै लागि होला, त्यही भएर नै होला। अब अति नै भयो भनेर होला। खाएपछि फेरि मान्छे होसमा आउँदैन, जहाँ रक्सी खाएपछि सबैलाई त्यो नै हुन्छ, त्यही भएर।
त्यो दिन चाहिँ नवीनजीले पनि खानुभएको थियो रक्सी होइन त साँझ?
अब होलीको दिन होली मनाउने त्यही त हो नि, होली मनाउने सबै खाएरै बसेको थियो होला।
त्यो दिन बिहानदेखि साँझसम्मको माहौल चाहिँ के कस्तो थियो? होलीको दिन यहाँ दिदी कहाँ जानुभएको थियो, दाई कहाँ जानुभएको थियो, बिहानदेखि साँझसम्मको भनिदिनुहोस् न।
केही थाहा नै छैन। अब हामी त यतैतिर काममा बस्छ, उनीहरू जहिले कहाँ जान्छ के घरमा यसो हेर्दाखेरि जहिले हुँदैन थियो, सुनसानै हुन्थ्यो, बच्चाहरू पनि हिँडी बस्ने, अनि त्यो दिदी दाइ नै हुनुहुन्थ्यो प्रायः।
यहाँ नजिकै बुङ्गुर फार्ममा उहाँहरूले काम गर्नुहुन्छ होइन?
हजुर हजुर।
श्रीमानले धेरै काम गर्न जानुहुन्थ्यो कि त्यहाँ चाहिँ श्रीमती दुवैजनाले मिलेर गर्नुहुन्थ्यो, के कस्तो थियो?
पहिला त्यही श्रीमतीले मात्रै गर्थ्यो, पछि श्रीमतीले राम्रो काम नगरेपछि साउले फेरि उसको श्रीमानलाई अराएर काम गर्थ्यो।
पहिले चाहिँ श्रीमानले कहाँ काम गर्नुहुन्थ्यो र?
बाहिर त्यही दिनमा कता कता हिँड्ने, ऊ त्यो ठेक्कापट्टा गर्थ्यो, अनि त्यहीतिर हिँड्ने दिउँसो।
यहाँ चाहिँ साउले पुरै ठेक्कामा दिएको हो कि त्यो बुङ्गुर फार्म चाहिँ के कस्तो हो, यहाँ कसरी हेरिरहनु भएको थियो, के हो?
ठेक्का होइन, तल महिनावारी हो, अनि महिनावारी पैसा दिएर राखेको उनीहरूलाई।
महिनावारी पैसा दिएर।
हजुर।
अब दिदीले चाहिँ त्यो दिन रक्सी खाइसकेपछि होइन अरू श्रीमानलाई गाली गरेको, तपाईँहरूलाई गाली गरेको त्यो दिन चाहिँ होलीको दिन त्यस्तो केही थियो त? त्यो दिन के थाहा पाउनु भएको
त्यो केही थिएन त्यस्तो, हामीलाई हाम्रो छेउमै थिएन, हाम्रो वरिपरि थिएन, त्यही भएर थाहा छैन। हामीसँग त्यति लिङ्क पनि थिएन फेरि उहाँहरू कहिले गर्नुहुन्न थियो दिदी, आउने अनि सुत्ने डाइरेक्ट।
थियो? श्रीमानले चाहिँ
श्रीमान पनि त्यस्तो अलिअलि कराएर हिँड्नुहुन्थ्यो, तर हामीलाई केही पनि गर्दैन थियो, आफ्नै तालमा थियो। खाएर घरमा चाहिँ बरु अब त्यो झगडा झगडा हुन्थ्यो होला,
झैझगडा गर्ने बेलामा के सुन्नु भएको थियो, के भनेका शब्दहरू केही?
केही सुन्दैन। त्यो बच्चाहरू चाहिँ चिच्याउने रुने, बाबा नकुट्नुहोस् मात्रै भन्ने सुन्यौँ हामीले।
अहिले नानी त 14 वर्षकी नानी, अरू साना दुई बालबच्चा छ होइन, उनीहरूको चाहिँ एकजना दिदीले हेरिरहनु भएको रहेछ यहाँनिर होइन?
हजुर। एकजना म अनि हामीलाई यहाँ जिम्मा लगाएर जानुभयो, एक दुई दिन हेरिदिनु त्यसपछि हामी व्यवस्था गर्छु भनेर। अनि हामीले अब अरू ठाउँ राख्ने कहीँ छैन, अनि बच्चाहरूको मुख हेरेर पनि हामीले यहाँ राखेर हामीले ओर्ने ओछ्याउने मिलाएर यहाँ राख्दैछौँ अहिले।
कसले चाहिँ मिलाइदिन्छु भन्नुभएको छ, व्यवस्थापन कसले गर्छु भन्नुभएको
वडा अध्यक्ष उहाँ पुलिसहरूले पनि त्यसो भन्नुभएको छ।
छ? अब व्यवस्थापन गरिदिन्छौँ, कहीँ पालन पोषण गरिदिन्छौँ भन्नुभएको
हजुर, व्यवस्थापन गर्ने। हजुर, अब इक्जाम पनि चलिरहेको छ, फेरि फाइनल लास्ट इक्जाम, अनि त्यो इक्जाम सकेपछि अब उता मिलाउँछु भन्नुभएको छ।
छ।
हजुर।
नानीले के भन्नुहुन्छ तपाईँहरूलाई? अब मम्मी बित्नुभयो होइन, तपाईँहरूलाई के दुखेसो पोख्नुहुन्छ? नानीले 14 वर्षकी बुझ्ने पनि भइसक्नु भएको छ।
ठुलो त बुझ्ने भइसक्यो, सानो त अब मम्मी मऱ्यो बाबा पनि गयो, अब भन्नुहुन्छ नि अब हामी बाबा भेट्ने जाने भनिरहेछ, अब कहाँ भेट्न लानु, त्यो सानो नानीहरूले बुझ्दैन, अब मम्मी कहिले आउँछ भन्नुहुन्छ।
सानो नानीले चाहिँ,
हजुर।
ठुलो नानीले चाहिँ के भन्नुहुन्छ तपाईँहरूसँग?
ठुली त अब खासै त्यो बुझ्ने भइसक्यो, त्यति धेरै यस्तो नि गर्नुहुन्न,
त्यस्तो मम्मी बाबाको कुरा गर्ने केही गर्नुहुन्छ?
गर्नु हुँदैन। अब मम्मी के गर्ने, मम्मी मैले चलाउनु पर्छ भन्ने, मैले आगो लाउनु पर्छ भन्दै थियो, अनि तिमीले पढ्दैन अब अरूहरूले गर्छ भने, तिमीहरू राम्ररी पढ, तिमीहरूको भविष्य अब चाहिँ बन्छ भने। अब त्यो बाउआमा हुँदाखेरि न पढाइमा ध्यान दिने, न खानेकुरा, न सरसफाइमा केहीमा पनि नहेर्ने थियो कि उनीहरू, त्यो बिजोक नै थियो, बिजोकै थियो बच्चाहरूको।
बिजोकै थियो कि?
त्यही भएर अब बरु सरकारले केही गरिदियो भने चाहिँ राम्रो हुन्छ, तिमीहरूको भविष्य राम्रो गरी बस भनेको हामीले। सम्झाउनु त त्यही त हो नि, अब छोराछोरीको मन बाउ आमा झगडा पर्दा त जो पनि कराउने चिच्याउने त हुन्छ नि त, त्यो त गरिहाल्छ नि जसले, नगर्नुहोस् बाबा त्यस्तो भन्नुहुन्छ, मम्मी जानु उता भागेर नकुट्नुहोस् खेदिदिनु भन्नुहुन्थ्यो। जाने बरु अब अलिअलि पैसा नि पसल ससल पठाउने, बच्चाहरूलाई पैसाहरू चाहिँ दिने गर्थ्यो, खाना बाहिर आफूले घरमा नपकाए पनि बाहिर पैसा कमाएर चाहिँ बच्चाहरूले चाहिँ पसल ससलमा बिस्कुट चाउचाउ भए पनि खानिदिन्थ्यो।
उहाँहरूको यहाँको अवस्था चाहिँ कस्तो थियो? यहाँ बसिरहनु भएको छ एउटा टहरामा होइन, यहाँ काम गरिरहनु भएको छ, नजिकै बसिरहनु भएको छ, अवस्था चाहिँ घरभित्र के कस्तो थियो, कस्तो थियो?
अब घरभित्र त थिएन नि राम्रो, त्यो व्यापारिक मान्छे भए पो, जारस खाने मान्छे त अब त्यो मतलबै हुन्न नि, के खाने के ओछ्याउने के लु त्यस्तो थिएन, कहिले पनि थिएन त्यो घरभित्र सरसफाइ त्यस्तो केही छैन।
है
हजुर, हस्, thank you.
तिम्रो कान्छी बहिनी है?
हजुर।
अर्को बहिनी खोइ त माइलो?
अर्को उता गएको पसल।
पसलका छ माइली बहिनी। मम्मी बितिसकेपछि, मृत्यु भइसकेपछि बाबाले लिएर कहाँ राख्नु भएको थियो?
उयो त भान्सा कोठापट्टि त अघि र त्यो ढक्का नलाएको कोठा थियो नि, त्यो यतापट्टि त दस्ता गएर उतापट्टि।
जाम त हेर्न।
हिँड न।
म यहाँ सुत्छु, तिनजना दिदी पनि यहाँ सुत्छ।
बाबा मम्मी?
बाबा त्यहाँ सुत्नुहुन्छ, मम्मी यहाँ सुत्नुहुन्छ।
नानु, तिम्रो नाम के हो? कहिले कसो बहिनीहरूले मम्मी कहाँ जानुभयो होला भनेर खोज्छन् कि खोज्दैनन्?
खोज्दैनन्, म भयो भने चाहिँ म भएन भने चाहिँ खोज्छन्। मम्मी र मम्मी त पहिल्यैदेखिबाट यो दुइटा बहिनीहरूलाई मैले हुर्काएको हो। मम्मी त जहाँ खालि रक्सी खाएर कहाँ कहाँ हिँडिदिन्छ, त्यही भएर मम्मी यिनीहरूले खोज्दैन।
तिमीलाई कसको माया लाग्छ धेरै?
म धेरै उका छिमेकीको र अर्को बाहिरी बहिनी।
मलाई परिवारकै माया लाग्छ। अब म भोलि पनि जाँच दिनु पाउँदैन, आज पनि जाँच दिनु पाउँदैन। वडा अध्यक्षज्यूले सल्लाह भन्छ अरे, अब अनुसार दिदी म एक दुई दिन जाँच दिनु पाउँदैन भने। म अनि त्यही किर्तिपुर छ नि, किर्तिपुर त्यो एउटा माया भन्ने आन्टी हुनुहुन्छ है, उहाँले त्यही बच्चाहरूलाई ऊ हेर्छ गर्नुहुन्छ अरे, अनि त्यही जान्ला।